साथीहरू नमस्कार, तपाई अहिले सिक्दै हुनुहुन्छ कम्प्युटर हार्डवेयर। र यो कम्प्युटर हार्डवेयर क्लासमा अहिले कम्प्युटर दुई किसिमले समस्या आउँछ, सफ्टवेयर र हार्डवेयर। र यो अहिले हामी सिकिरहेछौँ हार्डवेयर। जति पनि इलेक्ट्रोनिक कम्पोनेन्टहरू छन् तिनीहरूमा दुई किसिमको समस्या आउँछ, हार्डवेयर र सफ्टवेयर। हार्डवेयर भन्नाले हार्ड जसलाई हामी छुन सक्छौँ त्यो के हो त हाम्रो हार्डवेयर हुन्। र एउटा कम्प्युटरमा विभिन्न किसिमका हार्डवेयर कम्पोनेन्टहरू डिभाइसहरू हुन्छन्। र अहिले जुन हामी यो जुनियर कम्प्युटर हार्डवेयर टेक्निसियनको क्लास गरिरहेछौँ र यसमा हाम्रो यो फर्स्ट दिनको भिडियो रहेको छ र यसमा हामी कम्प्युटरको एउटा परिचयबाट सुरु गर्नेछौँ। हाम्रो यो कम्प्युटर अहिले जुन आधुनिक युगमा जुन कम्प्युटरको युज भइरहेको छ त्योभन्दा पहिला विभिन्न किसिमका कम्प्युटरहरू थिए। एउटा रुममा ठुलो दुईवटा रुम, एउटा रुममा आँट्ने गरेको कम्प्युटरहरूको निर्माण भएको थियो। त्यो बेला जुन कम्प्युटरको निर्माण भएको थियो फर्स्ट जेनेरेसनको कम्प्युटर हेरिराख्नु भएको छ, यसलाई हामी भन्छौँ के त फर्स्ट जेनेरेसनको कम्प्युटर। यसमा तपाईँको भ्याक्युम ट्युबको विकास भएको भएर त्यो भ्याक्युम ट्युबको म यो चित्र देखाउने छु तपाईँलाई। त्यो भ्याक्युम ट्युबको युज गरेर के बनाइएको थियो, फर्स्ट जेनेरेसनको कम्प्युटर बनाइएको थियो। र वास्तवमा कम्प्युटरको विकास कसले गरेका हुन्, कसले कम्प्युटरको धारणा लाए, त्यो के भनिन्छ, यो चार्ल्स बेबेज जुन हुनुहुन्छ साइन्टिस्ट, म्याथमेटिक्स साइन्टिस्ट हुनुहुन्छ, उहाँले नै कम्प्युटरको एउटा थ्योरी निकाल्नुभयो र उहाँलाई नै हामी के भन्छ त फादर अफ कम्प्युटर भन्छौँ। चार्ल्स बेबेजलाई हामी के भन्छौँ त फादर अफ कम्प्युटर। उहाँकै थ्योरी र योगदानले गर्दा अहिले जे पनि कम्प्युटरमा विकास भएको छ त्यसलाई मानिन्छ। त्यसै भएर उहाँको पहिलो सिद्धान्त जुन थियो त्यस कारणले गर्दा उहाँलाई चार्ल्स बेबेजले के भनिएको छ त फादर अफ कम्प्युटर भनिन्छ। आखिरमा त अहिले उहाँको थ्योरी र अहिलेको कम्प्युटरमा धेरै फरक छ, तर जुन उहाँले थ्योरी दिनुभएको छ उहाँकै थ्योरीको योगदानले गर्दा अहिले के भएको त कम्प्युटरको विकास भएको छ। अहिले कम्प्युटरले गर्दा दुनियाँको धेरै आधुनिकतामा परिवर्तन भएको छ। र यो जुन कम्प्युटर अहिले हेरिरहेको छौँ 5 जेनेरेसनसम्मको कम्प्युटर, यो र हाम्रो फर्स्ट जेनेरेसनको कम्प्युटर हेर्नुहुन्छ भने धेरै फरक छ। आजको कम्प्युटर हेऱ्यो भने एउटा हातमा समातेर एउटा मोबाइल जुन बुझ्छौँ त्यो मोबाइल पनि के हो त एउटा कम्प्युटरको सानो रूप हो। र यो एउटा सानो मोबाइल र यो एउटा घरमा आँट्ने कम्प्युटरमा कति फरक छ। यो कम्प्युटर फर्स्ट जेनेरेसनको कम्प्युटरमा भ्याक्युम ट्युबको प्रयोग भएको थियो भने भ्याक्युम ट्युबको विकास भएर ट्रान्जिस्टरको प्रयोग भयो। त्यो के भयो त हाम्रो सेकेन्ड जेनेरेसनको कम्प्युटर भयो। हामी ट्रान्जिस्टर के हो यो अर्को च्याप्टरमा पढ्नेछौँ, भ्याक्युम ट्युब के हो त्यो अर्को च्याप्टरमा हामी पढ्नेछौँ। तर अहिले बुझौँ कि यो जुन फर्स्ट जेनेरेसनको कम्प्युटर थियो त्यसमा के युज भएको थियो भने भ्याक्युम ट्युबको युज भएको थियो। पहिलाको जुन चिम बल्बहरू हेर्नुहुन्थ्यो नि 100 वाट 60 वाटको, त्यसै आकारको थियो यो हाम्रो के त भ्याक्युम ट्युब। र अहिले ट्रान्जिस्टर 3 पिनको हामी ट्रान्जिस्टर हेर्छौँ, त्यो के हो त ट्रान्जिस्टरको विकास भएर के भयो त्यो यो हाम्रो सेकेन्ड जेनेरेसनको कम्प्युटर बनेको थियो। भने थर्ड जेनेरेसनको कम्प्युटर के हो त हाम्रो ट्रान्जिस्टरको विकासलाई के गरियो त आइसीमा कन्भर्ट गरियो। र आइसी भनेको के हो त धेरै लाखौँ लाखौँ ट्रान्जिस्टरहरूको के हो त समूह हो। त्यो के हो त आइसीको विकास भएर हाम्रो के भयो त थर्ड जेनेरेसनको कम्प्युटर भयो। र हाम्रो थर्ड जेनेरेसनको आइसी पछि के भयो त त्यो आइसीहरूलाई मिलाएर के बनाइयो त प्रोसेसर बनाइयो। र त्यही प्रोसेसरको विकास भएर के भयो त हाम्रो फोर्थ जेनेरेसनको कम्प्युटर भयो। र त्यही प्रोसेसरलाई अलि डेभलप गरेर त्यसमा कोर दिएर के गरियो त फिफ्थ जेनेरेसनको कम्प्युटर बनाइयो। र यही हाम्रो के हो त कम्प्युटरको विकासलाई हेर्न हो भने सुरुमा भनेको कम्प्युटर भनेको के हो त भ्याक्युम ट्युबको, जुन कम्प्युटरमा भ्याक्युम ट्युबको युज भइरहेको थियो त्यो के थियो यो त हाम्रो फर्स्ट जेनेरेसनको कम्प्युटर थियो। त्यसमा 3000, 4000, 300, 500 यसरी जुन हिसाबले बनाइएको थियो त्यसमा के भएको थियो त भ्याक्युम ट्युबको प्रयोग भएको थियो भने त्यसलाई विकास गरेर ट्रान्जिस्टरको प्रयोग गरियो। ट्रान्जिस्टर के हो त विद्युतलाई विभिन्न किसिमले विभाजन गर्छ र त्यही ट्रान्जिस्टरको अहिले हामी ट्रान्जिस्टरको च्याप्टरमा ट्रान्जिस्टर कस्तो हुन्छ त्यो पढ्नेछौँ। ट्रान्जिस्टरको विकास भएर यो सेकेन्ड जेनेरेसनको कम्प्युटरको निर्माण भएको हो। र ट्रान्जिस्टरलाई अध्ययन गर्दै लाखौँ लाखौँ हजारौँ कम्प्युटर के अरे ट्रान्जिस्टरलाई मिलाएर एउटा आइसी बनाइन्छ र त्यो आइसीको युज भएर हाम्रो के भयो त थर्ड जेनेरेसनको कम्प्युटर भयो।
र फोर्थ जेनेरेसनमा के भयो त आइसीलाई जोडेर के बनाइयो त एउटा प्रोसेसर बनाइयो र त्यही प्रोसेसरको जुन हाम्रो के भयो त्यो त हाम्रो फोर्थ जेनेरेसनमा युज भएको छ। र प्रोसेसरको लाई कोर दिएर त्यसलाई डेभलप गरेर झन् अलि कार्यक्षमतालाई बढाएर के भयो बनाइयो त हाम्रो फिफ्थ जेनेरेसनको कम्प्युटर बनाइयो। अहिले हालसम्म तपाईँको 10 जेनेरेसनसम्मको पनि कम्प्युटर आइसकेका छन्। हामी यो जेनेरेसन कति कतिमा हो त्यसको हामी म अर्को नेक्स्ट के अरे हाम्रो भिडियोमा फोटो हेराउने छु र त्यसमा तपाईँको कुन सालमा कुन जेनेरेसनको विकास भएको हो त्यो हाम्रो नेक्स्ट भिडियोमा पढ्नेछौँ। हामी अघि के चर्चा गऱ्यौँ त जुन फर्स्ट जेनेरेसनको कम्प्युटर हो त्यसमा के युज भएको हुन्छ त भ्याक्युम ट्युब। यही भ्याक्युम ट्युब हो। यो भ्याक्युम ट्युबलाई युज गरेर के बनाइएको थियो त फर्स्ट जेनेरेसनको कम्प्युटर बनाइएको थियो। तपाईँलाई हिजो म अस्ति पढाएको थिएँ के त क्यापेसिटर डायोड होइन। क्यापेसिटर डायोडमा के पढाइएको थियो त एनोड र क्याथोडको दुईवटा समूह मिलेर के बनेको हुन्छ त हाम्रो क्यापेसिटर बनेको हुन्छ होइन। होइन डायोड, त्यो डायोडको ट्युबकै विकास भएको थियो। हाम्रो भ्याक्युम ट्युबमा के थियो भने एउटा एनोड थियो जुन अहिले पढिरहेको छौँ हामी डायोड क्यापेसिटर, त्यसको पनि विकास हाम्रो यो भ्याक्युम ट्युबकै थ्योरीलाई लिएर अहिले डायोडको विकास भएको हो। सुरुमा हाम्रो के हुन्छ भने यसमा एउटा चिम कोइल प्रयोग गरिएको हुन्छ र तपाईँको एउटा एनोडको लागि एउटा हाम्रो पोल दिएको हुन्छ भने अर्को क्याथोडको लागि पोल दिएको हुन्छ र जब यसलाई विद्युत हामी दिन्छौँ भने यसमा विद्युत के हुन्छ त एनोडमा दिन्छौँ प्लस र हाम्रो के अरे क्याथोडमा दिन्छौँ माइनस र यसमा हाम्रो इलेक्ट्रोनिक प्रक्रिया भएर के हुन्छ त विद्युत यो ग्लासको बाहिर हाम्रो कार्यस्वरूप दिन्छ। त्यो के हो त हाम्रो यो हाम्रो के हो त भ्याक्युम ट्युबको एउटा संरचना हो जुन के हुन्छ त क्याथोड एनोड यो पनि के हो त एउटा डायोड जस्तै प्रक्रिया गर्छ र हाम्रो डायोड र यो हाम्रो भ्याक्युम ट्युबको कार्य सिद्धान्त एउटै हो। यसमा विभिन्न किसिम जुन हाम्रो डायोडको हाम्रो परिभाषा वा त्यसको पढ्दाखेरि के हुन्छ डायोड भनेको त्यस्तो इलेक्ट्रोनिक कम्पोनेन्ट हो जुन बनावटको हिसाबले के गर्छ त विभिन्न किसिमको काम गर्छ। डायोडमा तपाईँको हुन्छ रेक्टिफायर डायोड हुन्छ, ट्रान्जिस्टर के अरे हाम्रो एलइडी डायोड हुन्छ, त्यसपछि हाम्रो जिनर डायोड हुन्छ। त्यो काम अनुसार के हुन्छ त त्यसको बनावट अनुसार त्यसले के गर्छ काम गर्छ। त्यस्तै हाम्रो यो भ्याक्युम ट्युब हो र यही भ्याक्युम ट्युबको युज भएर के हुन्छ त हाम्रो फर्स्ट जेनेरेसनको जुन कम्प्युटर बनेको थियो त्यो भ्याक्युम ट्युबको प्रयोग गरेर बनेको थियो। यो के हो त हाम्रो भ्याक्युम ट्युब हो। यही हजारौँ हजारौँ के हो थियो त यो भ्याक्युम ट्युबको प्रयोग गरेर एउटा कम्प्युटर बनाइएको थियो। यसमा के थियो त एनोड र क्याथोड थियो र त्यही एनोड र क्याथोडमा लाइन दिएपछि के हुन्छ त्यो एउटा प्रतिक्रिया गर्थ्यो र यो प्रतिक्रियाको फलस्वरूप के हुन्थ्यो त हाम्रो रिजल्ट आउँथ्यो र हाम्रो के हुन्थ्यो त कम्प्युटरहरू चलेको थियो। र यस्तो अब हेर्नुहोस् यो कस्तो ठुलो ठुलो आकारको भ्याक्युम ट्युब छ। अब यस्ता हजारौँ हजारौँ 2000 3000 जब भ्याक्युम ट्युबको युज गरिन्छ त्यो कत्रो रूप लिन्छ। त्यो त्यही भएर एउटा ठुलो ठुलो रुममा एउटा कम्प्युटरको निर्माण गर्नको लागि एउटा रुमैको प्रयोग गरिन्थ्यो। सुरुको कम्प्युटर जुन हाम्रो थियो के त फर्स्ट जेनेरेसनको कम्प्युटर थियो। सबैजनाले बुझ्नुभयो? हाम्रो फर्स्ट जेनेरेसनको कम्प्युटर भन्नाले जुन बेला भ्याक्युम ट्युबको प्रयोग गरेर कम्प्युटर बनाइएको थियो त्यो के थियो हाम्रो त फर्स्ट जेनेरेसनको कम्प्युटर थियो। सेकेन्ड जेनेरेसनको कम्प्युटरमा के प्रयोग भएको थियो त भ्याक्युम ट्युबको सट्टा ट्रान्जिस्टरको प्रयोग गरिएको थियो। थर्ड जेनेरेसनमा के थियो त ट्रान्जिस्टरको सट्टा आइसीको प्रयोग गरिएको थियो। इन्टिग्रेटेड सर्किट जुन आइसी हुन्छ त्यसको प्रयोग गरिएको हुन्छ। अब फोर्थ जेनेरेसनमा हाम्रो के थियो त प्रोसेसरको विकास भयो र यही प्रोसेसरको विकासलाई झन् सुधार गरेर के बनाइयो त हाम्रो फिफ्थ जेनेरेसनको कम्प्युटर बनाइयो र त्यहाँदेखि प्रोसेसरमा धेरै आधुनिकताकरण भयो र अहिलेको जुन कम्प्युटर बनेको छ त्यो के त 10 जेनेरेसनसम्मको कम्प्युटर बनेको छ।